Hot News Express.
Dolakha प्राकृतिक हिसाबमा धनी जिल्ला हो। यहाँको प्रकृति वातावरणलाई पर्यटनसँग जोडेर जिल्लामा पर्यटन विकास गर्न सकिने सम्भावना पनि उत्तिकै छ। त्यसमाथि दोलखाको सुन्दर नगरी जिरी नेपालको स्विजरल्यान्डका नामले परिचित छ। तर जति चर्चा छ, पर्यटन प्रवर्धन हुन नसक्दा सोचे अनुरूप पर्यटकहरू भित्र्याउन सकेको छैन। यसको कारण हो पर्यटन प्रवर्धनमा सम्बन्धित निकायको ध्यान नपुग्नु, प्रचार प्रसारमा कमीका साथै पर्यटन पूर्वाधार अभाव। त्यसैले पनि पर्यटकहरू दोलखाको विभिन्न क्षेत्रमा आउने र भोलिपल्टै फर्कने गरेको पाइन्छ। तर अब पर्यटकहरूको दोलखा बसाई लम्ब्याउने गरी जिरी लगायत जिल्लाको विभिन्न पर्यटकीय क्षेत्रहरूको बारेमा जानकारी गराउने उद्देश्यले युवा सञ्जाल जिरीले जिरी नगरपालिकाको आर्थिक सहयोगमा जिल्लामा पर्यटन सूचना केन्द्रको स्थापना गरेको युवा सञ्जाल जिरीका अध्यक्ष केन्द्र ज्योति खड्काले बताए।
यी सम्पूर्ण जिरीमा रहेका धार्मिक तथा पर्यटकीय स्थलहरू लगायत अन्य विभिन्न पर्यटन क्षेत्रसँग सम्बन्धित स्थानहरूलाई चाहिँ प्रचार प्रसार गर्ने र उनीहरूलाई त्यसको बारेमा जानकारी दिने र उनीहरूलाई त्यो घुम्न अथवा त्यो चाहिँ अन्य क्रियाकलापको लागि समेत सहभागी गराउने, पर्यटन सम्बन्धी जानकारीहरू दिनको लागि कुन ठाउँ घुम्ने, कुन ठाउँमा बस्ने, यहाँका पर्यटकीय क्षेत्रहरू के छन्, धार्मिक पर्यटकीय स्थलहरू के छन्।
जिल्लामा पर्यटन विकासको प्रचुर सम्भावना हुँदाहुँदै पनि त्यस्ता क्षेत्रको पहिचान हुन नसक्दा पर्यटन क्षेत्रले खासै फड्को मार्न सकेको छैन। सम्भावना बोकेका पर्यटकीय क्षेत्रहरूमा पर्यटन पूर्वाधारको विकास नहुनु पनि दोलखाको पर्यटन क्षेत्र फस्टाउन नसक्नुको मुख्य कारण हो। जिल्लाकै उच्च हिमाली क्षेत्र रामेछापको सिमानामा पर्ने 4514 मिटर उचाइमा रहेको जट्टा पोखरी, पाँच पोखरी, बौलाहा पोखरी लगायतको क्षेत्रमा एक रात बास बस्ने ठाउँको अभावमा पनि पर्यटकहरूलाई पुर्याउन सकिएको छैन। त्यस्तै यता 75% हाराहारीमा जिल्लाको भूभाग नाङ्गो आँखाले अवलोकन गर्न सकिने चोरदुङ, हनुमन्ते जस्ता ठाउँहरूमा पर्यटन पूर्वाधारको कुनै विकास हुन नसक्दा सम्भावना बोकेर छायामा छन्। युवा सञ्जाल जिरीले पर्यटन सूचना केन्द्र मात्र होइन, पर्यटन विकासका लागि रचनात्मक क्रियाकलाप समेत गर्ने अध्यक्ष खड्काको भनाइ छ।
पर्यटन प्रवर्धनका लागि अरू रचनात्मक क्रियाकलापहरू पनि गर्दैछौँ हामीले। साथसाथै अब अहिले हामी यो दसैँ तिहारको बिचमा एउटा चाहिँ बृहत् खेलकुद महोत्सव पनि गर्दैछौँ। हाम्रो 7 जिल्लाका चाहिँ खेलाडीहरू सम्मिलित एउटा ठुलो भलिबल प्रतियोगिता हुँदैछ, सडक दौड हुँदैछ, हैन। त्यसले पनि के गर्छ भने खेलको माध्यमबाट पनि पर्यटनलाई चाहिँ अगाडि बढाउँछ।
जिल्लाको पर्यटन विकासमा चासो राखेर अघि बढेको युवा सञ्जाल जिरीले गत वर्ष मात्र जिल्ला प्रशासन कार्यालय दोलखामा दर्ता भई कानुनी मान्यता पाएको हो। कानुनी मान्यता पाएसँगै खेलबाट पनि पर्यटन विकासमा टेवा पुग्ने भन्दै गत वर्ष जिरी च्याम्पियनसिप सञ्चालन गरिएको थियो। यसैलाई निरन्तरता दिएर यो वर्ष जिल्लाकै ठूलो धनराशिको भलिबल प्रतियोगितासहित जिरीमा खेलकुद महोत्सव गर्ने भएको छ। दोलखा, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, सोलुखुम्बु र ओखलढुङ्गा जिल्लालाई समेटेर खेलकुद महोत्सव गर्न लागि हो। यो सँगै खेलकुद माध्यमबाट पर्यटकहरू जिरी भित्राउन सकिने जिरीवासीले बताएका छन्। गत वर्ष मात्र कानुनी मान्यता पाएको युवा सञ्जाल जिरीको आर्थिक आम्दानीको स्रोत कुनै पनि छैन। स्थानीय तह, जिरी नगरपालिका सहित विभिन्न सङ्घ संस्थाको समन्वय र विदेशमा रहेका नेपालीको माया र विश्वासले नै यो संस्था अघि बढेको अध्यक्ष खड्काले बताए।
मुख्य आर्थिक स्रोत भनेको त सहयोग नै हो। हामी विभिन्न सङ्घ संस्थाहरू त्यस्तै सरकारी गैर सरकारी निकायहरूबाट चाहिँ सहयोगहरू लिइरहेको छौँ र हाम्रो आफ्नो चाहिँ प्राविधिक व्यवस्थापन हुने र आर्थिक सहयोग चाहिँ अन्तबाट हुने, त्यसरी चाहिँ हामीले अहिले चलाइरहेका छौँ। विदेशमा रहने जिरी लगायत आसपासका दोलखाका साथीहरूले पनि यो खेल सञ्चालनदेखि लिएर अन्य क्रियाकलापहरूमा पनि धेरै नै आर्थिक सहयोग गर्नुभएको छ।
सम्भावना धेरै छ, तर यहाँ प्रवर्धन गर्ने निकाय बेखबर छ। गत वर्षबाट सञ्चालनमा आएको एउटा सानो संस्थाले यति धेरै लक्ष्य लिएर सम्भावनाहरूलाई खोजिरहनु सराहनीय छ। पर्यटन प्रवर्धनका लागि जिरी नगरपालिकाले गरेको आर्थिक सहयोगले युवा सञ्जाललाई थप ऊर्जा मिलेको छ। यसरी नै पर्यटन क्षेत्रमा काम गर्ने हरेक सङ्घ संस्थाहरूले सम्भावनालाई खोजेर काम गर्ने हो भने पर्यटन विकासले सोचे अनुरूप फड्को पक्कै पनि मार्नेछ। तर यसतर्फ सम्बन्धित निकायको ध्यान केन्द्रित हुन जरुरी छ। ABC reporter Chandra Khadka, Dolakha.
Hot News Express.